म तपाईँसँग एकदम सटिक छोटा मिठा क्वेसन गर्छु। रमाइलो कुराकानी अहिले गरौँला भनेको थिएँ, अघिदेखि नै निकै रमाइलो भएको छ होइन। ठिक छ, तपाईँसँग गर्दा तपाईँलाई चाहिँ भनौँ के छ तपाईँको लाइफ अहिले कसरी चलिरहेछ?
हजुर हजुर।
लाइफ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सिम्पली होइन, short form, life is beautiful.
Life is beautiful.
Yes.
कलाकारको विवाह कहिले हुनुपर्छ?
कलाकारको विवाह
हजुर।
सोच्नै पर्ने भयो त, यो सोचेर पछि भन्छु नि ल।
अनि तपाईँ अहिलेसम्म किन विवाह नगरेको?
राइट पर्सन नपाएर पनि त हुनसक्छ नि।
बोयफ्रेन्ड छैन?
छैन,
अरे कति अनलकी है।
त्यस्तै भन्नु पऱ्यो, अलिक चुजी भएर पनि हुनसक्छ।
वाह, कस्तो राम्रो राम्रो कुरा रहेछ त्यसो भए है। मैले रमाइलो गरिरहेको छु होइन।
हजुर हजुर।
तपाईँलाई एकदम मनपर्ने मान्छे को?
मनपर्ने मान्छे मलाई मेरो ड्याडी।
मनपर्ने स्थान?
अब नेपालको त प्रायः धेरै ठाउँ गएको छु होइन, मलाई जोमसोम मुक्तिनाथहरू मनपर्छ।
ड्याडी किन मन परेको?
ड्याडी यस I don't know, बच्चादेखिको अब एकदम फ्रेन्डली भएर होला सायद।
केही सिकिरहनु भएको छ लाइफमा, राम्रो कुरा सिक्नुभयो होइन? साँच्चीकै
एकदम पोजिटिभ हुनुहुन्छ ड्याडी मेरो, मतलब कहिले पनि हुन्छ नि अब
चिना मसिना कुरामा अल्झिनुहुन्न।
अल्झिनुहुन्न, मतलब
मुक्तिनाथ किन मन पर्यो तपाईँलाई?
राम्रो छ। मैले लास्ट इयर मेरो प्यारेन्ट्सलाई पनि लिएर घुम्न लिएर गएको होइन, उहाँहरूलाई पनि राम्रो लाग्यो होइन।
ए हजुर।
त्यो छ त्यहाँनिर केही कुराहरू छ जुन एट्र्याक्टिभ गर्छ मनलाई, राम्रो छ।
तपाईँ चुची हुनुहुँदो रहेछ, कस्तो युवा नपाएर अहिलेसम्म एक्लै हुनुहुन्छ। यङ कस्तो केटाबाट एकदम आकर्षित हुनुहुन्छ?
मलाई एकदम शाहिद कपुर जस्तो केटा चाहियो, बलिउडको एक्टर,
शाहिद कपुर। नेपालमा नपाइएला जस्तो छ कि के छ है?
त्यस्तो लाग्यो मलाई।
पछि उता खोज्न जाने योजना त छैन नि?
अब थाहा छैन होइन, अब हाम्रो चिना अनुसारले चाहिँ नेपाली केटासँग बिहा हुँदैन भनेको छ, सो के थाहा, जे पनि हुनसक्छ।
ए अँ। आजकल भूतको चर्चा चलेको छ, भूतमा विश्वास गर्नुहुन्छ?
भूत अब मान्छेले होइन, अब जबसम्म आफ्नो आँखाले देख्दैन तबसम्म मान्छेलाई यकिन हुँदैन होइन। मेरो चाहिँ घटना घटेकोले मैले चाहिँ भूतमा विश्वास गर्छु।
त्यो घटना एक लाइनमा भनिदिनु।
एक लाइनमा त छैन, सर्ट फर्ममा भन्दाखेरि म पहिला 2009 10 11मा सिङ्गापुर बसेको थिएँ होइन। त्यो टाइममा सिङ्गापुर, हजुर, त्यहाँ बस्दाखेरि मेरो अपार्टमेन्टमा चाहिँ दिउँसोको 12 बजिरहेको थियो।
कहाँ बस्नुभएको थियो? सिङ्गापुर।
सडनली अब त्यही त हो नि, पार्टी सार्टी गएँ त सायद मेबी त्यो रात त्यस्तो थियो होला होइन, पार्टी सार्टी गएको थिएँ। अनि भोलिपल्ट बिहान अराउन्ड 12 बजेको रहेछ, थाहा थिएन। फोन आयो अनि फोन खोजेँ क्या मैले होइन, बेडमा फोन खोजेँ, फोन भेटिनँ क्या। अरू बेला चाहिँ भेट्ने खोज्ने बित्तिकै भेट्थेँ, त्यो दिन भेटिनँ। अनि अल्छी लाग्यो क्या आँखा खोल्न, अब त्यो पनि खोल्नु त पऱ्यो नि त, फोन कन्टिन्युसली बजिरहेको थियो। यस्तो आँखा खोलेको त है, मेरो अगाडि त भूत त मलाई यस्तो हेरिरहेको रहेछ। कस्तो, म त मेरो साथ त गयो त्यसपछि त।
अनि त्यो कसरी त्यहाँबाट डिसएपियर भयो, कसरी हरायो?
म चिल्लाएँ कि अब मलाई डर लाग्यो नि त होइन, तर बिचरा त्यो भूतले चाहिँ मलाई केही हार्म चाहिँ गरेको थिएन कि, उसले चाहिँ ऊ होइन मसँग एकदम यस्तो, मलाई त म चाहिँ सुतिरहेको अवस्थामा उसले मलाई यस्तो हेरिरहेको अवस्था रहेछ कि उसको चाहिँ एकदम एकदम नजिक क्या। अब आँखा खोल्दा त आफ्नै कोही मान्छे नै भए पनि तर्सिन्छ नि त होइन, तर त्यो चाहिँ भूत रहेछ कि। अनि म एकदम जोडले कराएँ होइन, अनि सबैजनाहरू आएर के भयो के भने भूत आयो भनेपछि खास
कस्तो थियो त त्यो भूत?
अनुहार चाहिँ कस्तो थियो भने नि त्यो के अरे म्याकडलको उयो हुन्छ नि, हेर्नुभएको छ तपाईँले पोस्टरहरू, एक्ज्याक्ट त्यस्तो क्या, त्यो कलर फेसमा पेन्ट गरेको टाइपको थियो। अनि नोजमा पनि यस्तो रेड कलरको यत्रो उयो लगाइरहेको थियो। अनि आँखा अब त्यो सडनली निन्द्रामा भएको मान्छे अब आँखा खोल्दा त मतलब जे कुरै देखे पनि तर्सिने हुन्छ नि त त्यो टाइममा होइन, एकहोरो सुतिरहेको अवस्थाको। अब त्यो भूत हो भनेर मलाई कति डर लाग्यो भन्ने कुरा मलाई आफै थाहा छैन क्या, त्यो मोमेन्टै बताउन सक्दिनँ। तर बिचरा उसले मलाई हार्म चाहिँ केही गरेको थिएन, म आफै तर्सेको खासमा।
ठिक छ, अभिनय के हो एउटा वर्डमा भन्नुपर्दा?
अभिनय अब यही नै त भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन होइन, आफ्नो आफ्नो तरिकाबाट चाहिँ डिस्क्राइब गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई कलाकार भनेको।
यो देशको एकदम मन नै नपर्ने कुरा के जस्तो लाग्छ तपाईँलाई?
मलाई सबसे मन नपर्ने पोलिटिक्स।
पोलिटिक्स। चलचित्रको भविष्य कस्तो देख्नुहुन्छ?
अहिले चाहिँ अब अलिकति बेटर नै छ जस्तो लाग्छ, एडभान्स भएको टेक्निकल कुराले एडभान्स भइरहेको छ, बिस्तारै अझ बढी पोजिटिभ होला।
आफ्नो लाइफ कस्तो देख्नु भएको छ भविष्य?
भविष्य मेरो ठिक छ, एकदम कुल छ मेरो लाइफ।
सधैँ कुल हुन्छ होइन त? अन्तमा दर्शकलाई कसरी बाई बाई भन्नुहुन्छ?
सर्वप्रथम त मेरो एकदम हार्टली नमस्कार गर्छु मैले है। अनि त्यसपछि जानुभन्दा अगाडि चाहिँ मैले के भन्छु भने नेपाली सिनेमालाई माया गरिदिनुहोस्। अनि या सबै किसिमको फिल्महरू हेर्नुपर्छ, हलिउड पनि हेर्नुहोस्, बलिउड पनि हेर्नुहोस् होइन। तर हाम्रो नेपाली फिल्मलाई चाहिँ यस्तो छ उस्तो छ भन्नुभन्दा पनि एकचोटि गएर सिनेमा हलमा गएर एकचोटि फिल्म हेर्नुहोस् होइन। राम्रो नराम्रो भन्ने कुरा त आफ्नै ठाउँमा छँदैछ। कमसेकम हामी नेपाली जनताले नै नेपाली फिल्म नहेरिकन चाहिँ फिल्म राम्रो छैन भन्नुभन्दा पनि नेपाली फिल्म हेरौँ, नेपाली फिल्मलाई माया गरौँ। Thank you.
ममताजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग यो कुराकानी निकै रमाइलो रह्यो। आदरणीय दर्शक महानुभावहरू, ममताजीसँगको कुराकानी कस्तो लाग्यो तपाईँलाई? यहाँको प्रतिक्रियाको आशमा छु। हस्त नमस्कार।